नमस्ते सबैजनालाई। र मैले मेरो आमाको मृत्यु बापत दिएको त्यो 5 लाख रुपियाँ कुनै एउटा तत्काल उपचार गर्न सक्ने बिरामीलाई हस्तान्तरण गर्छु भनेर बाचा गरेकी थिएँ र आज त्यो बाचा पुरा गर्ने दिन आएको छ। र मैले धेरैजनाले बिरामीले कमेन्ट गर्नुभएको थियो, धेरैजनाले यो बिरामीको लागि भनेर प्रिफर पनि गर्नुभएको थियो, तर मैले चाहिँ सबैजना चाहेर पनि सबैजना बिरामीको दुःखमा साथ दिन नसक्दा म आफै धेरै दुःखी छु र मैले भनेको बिरामीलाई गरेन भनेर पनि नरिसाइदिनु होला र आफ्नोलाई गर्यो, जातभात हेरेर गर्यो भन्ने कुरा पनि आउन सक्छ, तर म कहिले पनि जातभातमा चाहिँ जाने गर्दिनँ। जसलाई नितान्त आवश्यक छ उहाँलाई नै मेरो तर्फबाट यो सहयोग जानेछ। र यतिखेरको क्रममा भने म्याग्दीको उमेर 33 वर्षको सीता विक हुनुहुन्छ र उहाँको दुईटा ससानो छोरा र छोरी हुनुहुन्छ, एउटा 9 वर्षको र एउटा 13 वर्षको। र मलाई लाग्छ म आफै पनि टुहुरी भएको कारणले गर्दा आमा नहुँदाको पीडा मैले भोगिसकेको छु, त्यसैले त्यो बच्चाहरूले पनि त्यो पीडा चाहिँ भोग्न नपरोस्, सकेसम्म उहाँहरूको आमालाई बचाउन पाए हुन्थ्यो। उमेर पनि कलिलै रहेछ र यो सबै बुझ्दाखेरि हामीले डाक्टरसँग पनि बुझ्यौँ र उहाँको आर्थिक स्थिति कमजोर भएकै कारणले यो उपचार रोकेको रहेछ, तर सबै कुरा मिलिसकेको छ। उहाँ बहिनी दिदीलाई चाहिँ आफ्नै आमाले किडनी दिँदै हुनुहुन्छ। सबै कुरा मिलेको कारणले चाहिँ अब चाँडोभन्दा चाँडो अर्को हप्ता चाहिँ उहाँको किडनी ट्रान्सप्लान्ट हुँदैछ र उहाँको किडनी ट्रान्सप्लान्ट सक्सेस भयो भने सबैभन्दा बढी खुसी चाहिँ म नै हुनेछु, किनकि मेरो आमाको मृत्यु बापत दिएको पैसाले कसैको जीवन बाँच्यो भनेर पनि एक प्रकारको शान्ति चाहिँ मनमा मिल्नेछ र त्यो दुईटा बच्चाहरू पनि टुहुरो हुनुबाट बच्नुहुनेछ। र बाँकी बिरामीहरू जसलाई मैले गर्न सकिनँ उहाँहरू मन नदुखाइदिनु होला है त। हस्, thank you.